काठमाडौं–तराई द्रुत मार्ग वा द्रुत मार्गले राजधानी सहर र दक्षिणी नेपालको निजगढलाई 76 किलोमिटर राजमार्गले जोड्दछ। एकपल्ट सम्पन्न भएपछि यसले हालको यात्रा समयलाई धेरै घण्टाले घटाउनेछ। 11 किलोमिटर पुल र 6 किलोमिटर सुरुङ भएको यो द्रुत मार्ग नेपालले पहिले गरेको कुनै पनि सडक निर्माण परियोजनाभन्दा जटिल छ।
नमस्ते साथीहरू, आज हामी नेपालको सबैभन्दा ठुलो र महत्त्वपूर्ण सडक आयोजना काठमाडौं–तराई मधेस द्रुत मार्गको यात्रामा छौँ। यो सडकले काठमाडौँदेखि तराईसम्मको यात्रालाई केवल 1 घण्टा लगभगमा झार्नेछ। यो कसरी सम्भव छ? आउनुहोस् हामीले यो आयोजनाको हरेक पक्षलाई नजिकबाट हेरौँ।
परियोजनाको सबैभन्दा लामो 3.355 किलोमिटर लामो महादेव टार सुरुङमध्ये 1.197 किलोमिटर मात्र खाली गर्न बाँकी रहेको सेनाले जनाएको छ। नेपाल सरकारले मे 4, 2017मा सडक विभाग अन्तर्गतको यो परियोजना औपचारिक रूपमा नेपाली सेनालाई हस्तान्तरण गर्यो। राष्ट्रिय सेनाले सोही वर्षको अगस्तमा 4 वर्षको लक्ष्यका साथ बहु अरब रुपियाँको परियोजना निर्माण सुरु गर्यो। काठमाडौं–तराई मधेस द्रुत मार्ग एक 72.5 किलोमिटर लामो 4 लेनको सुपर हाइवे हो, जुन काठमाडौँको खोकनाबाट सुरु भएर बाराको निजगढसम्म पुग्छ। यो सडकले काठमाडौँ उपत्यकालाई तराईको मधेस क्षेत्रसँग छोटो, छिटो र सुरक्षित मार्गबाट जोड्छ। हाल काठमाडौँबाट तराई पुग्न हेटौँडा हुँदै करिब 225 किलोमिटरको यात्रा गर्नुपर्छ, जुन समय र लागतको हिसाबले लामो छ। यो द्रुत मार्गले यो दूरीलाई 72.5 किलोमिटरमा छोट्याएर यात्रा समयलाई 1 देखि 1.5 घण्टामा झार्ने लक्ष्य राखेको छ। यो आयोजना नेपाल सरकारको राष्ट्रिय गौरव आयोजनामा स्वीकृत छ र नेपाली सेनाले यसको निर्माण जिम्मेवारी लिएर काम धमाधम अगाडि बढाइरहेको छ। यो सडकले नेपालको आर्थिक, सामाजिक र व्यापारिक विकासमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। आयोजनाका मुख्य विशेषताहरूको चर्चा गर्दाखेरि चाहिँ लम्बाइ 72.5 किलोमिटर खोकनादेखि काठमाडौँको खोकनादेखि बाराको निजगढसम्म र प्रकार 4 लेनको द्रुत मार्ग भविष्यमा 6 लेनमा विस्तार गर्न सकिने रहेको छ। 3वटा सुरुङ मार्ग रहेको छ, जसको लम्बाइ 10.1 किलोमिटर लम्बाइ रहेको छ र यो सुरुङहरू चाहिँ धेद्रे सुरुङ, महादेव डाँडा सुरुङ र लेन डाँडा सुरुङ रहेको छ। र पुलहरूको कुरा गर्दा चाहिँ 87वटा साना र ठुला पुलहरू बन्नेछन् र निर्माण लागत चाहिँ अनुमानित 213 अरब नेपाली अथवा करिब 1.7 मिलियन अमेरिकी डलर रहेको छ र निर्माण अवधि चाहिँ 2074मा सुरु भएर 2083 सम्म सम्पन्न गर्ने लक्ष्य राखेको छ र प्रमुख ठेकेदार चाहिँ नेपाली सेना रहेको छ र यसमा चाहिँ कोरियाली कम्पनीहरू पनि समावेश रहेको छ। आयोजनाको उद्देश्य चाहिँ छिटो र छरितो अथवा छिटो र छोटो यात्रा काठमाडौँबाट तराई मधेस पुग्ने समयलाई 1 देखि 1.5 घण्टामा झार्ने लक्ष्य राखिएको छ भने आर्थिक विकास तराईको औद्योगिक व्यापारिक क्षेत्रलाई काठमाडौँसँग जोडेर व्यापार र औद्योगिक प्रोत्साहन गर्ने, निजगढमा प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडेर पर्यटनलाई सहज बनाउने, सुरक्षा र सुविधा हेर्दा चाहिँ पहाडी र जटिल भूभागमा पनि सुरक्षित र सुविधाजनक सडक प्रदान गर्ने, काठमाडौँ मधेसका समुदायबीच सामाजिक सांस्कृतिक एकीकरणलाई बलियो बनाउने। 2082 सम्मको अथवा हालसम्मको यसको प्रगति विवरण हेर्दाखेरि चाहिँ भौतिक प्रगति 16% र वित्तीय प्रगति 14% रहेको छ। सुरुङ निर्माण चाहिँ धेद्रे सुरुङको ब्रेकथ्रु 2081 साउन 21मा सम्पन्न भएको छ, जुन आयोजनाको महत्त्वपूर्ण उपलब्धि मानिन्छ अहिलेसम्मको उपलब्धि हेर्दाखेरि। र बजेट चाहिँ 2082-83 को लागि 30 अरब रुपियाँ प्रस्ताव गरिएको छ। र चुनौती हेर्दाखेरि चाहिँ यसको चुनौतीहरू पनि धेरै छ, किनभने नेपाल एक भौगोलिक क्षेत्र भएकोले पनि यसको चुनौतीहरू धेरै रहेका छन्, जस्तै जग्गा अधिग्रहण, मुआवजा वितरणमा पनि धेरै चुनौती रहेको छ र जटिल भौगोलिक अवस्था र संरक्षित वन क्षेत्रको, किनभने यसमा वन क्षेत्र पनि धेरै रहेको छ। र आयोजना, संरचना र डिजाइन हेर्दाखेरि चाहिँ सडकको डिजाइन यो द्रुत मार्ग एसियाली राजमार्ग मापदण्ड एसियन जुन एसिया हाइवे स्ट्यान्डर्ड अनुसार बनाइँदैछ। सडकको चौडा 25 मिटर 4 लेन छ, जसमा आपतकालीन लेन पनि समावेश रहनेछ। सुरुङ र पुलहरू हेर्दाखेरि जटिल पहाडी भूभागका कारण यो आयोजनामा 3वटा सुरुङ र 87वटा छोटा र लामा पुलहरू निर्माण हुँदैछन्। सुरुङले यात्रालाई छिटो, छरितो र सुरक्षित बनाउनेछ। र जुन आयोजनाको चुनौतीहरू चाहिँ कुरा गर्दा यो आयोजना ठुलो र जटिल भएकोले केही चुनौतीहरू रहेका छन्, जस्तै जग्गा अधिकरण, भौगोलिक जटिलता, बजेट व्यवस्थापन, प्राविधिक समीक्षा र पर्यटन प्रभाव। आयोजनाको महत्त्वमा चाहिँ आर्थिक प्रभाव, सामाजिक प्रभाव र पर्यटन अथवा रणनीतिक महत्त्व। जस्तै आर्थिक प्रभावमा चाहिँ यो सडकले काठमाडौँ र तराई बीचको व्यापारिक र औद्योगिक गतिविधिलाई तीव्र बनाउनेछ। निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएपछि यो आयोजनाको रणनीति महत्त्व झनै बढ्नेछ। जस्तै सामाजिक प्रभावमा चाहिँ मधेस र पहाडी क्षेत्रका समुदायहरूबीच सम्पर्क र एकीकरणलाई बलियो बनाउनेछ। पर्यटनको हेर्दाखेरि चाहिँ यो मार्गले तराईको पर्यटकीय स्थलहरू जस्तै चितवन, लुम्बिनीलाई काठमाडौँसँग जोडेर पर्यटन प्रवर्धन गर्नेछ, बढाउनेछ। नेपाली सेनाको व्यवस्थापन सञ्चालित राष्ट्रिय गौरव आयोजनामा काठमाडौं–तराई मधेस द्रुत मार्गले 7 वर्षमा 37% प्रगति हासिल गरेको छ। नेपाली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल गौरव कुमार केसीका अनुसार चालु आर्थिक वर्ष 24 र 25 को जनवरीको मध्यसम्ममा परियोजनाको भौतिक प्रगति 37.60% रहेको छ, जसमा परियोजनाको परिचालनसहित वित्तीय प्रगति 39.56% रहेको छ। परियोजनाको समग्र कार्ययोजना अनुसार 13 निर्माण प्याकेजहरूमध्ये 12 प्याकेज नम्बर 1 देखि 7, 8 क, 8 ख, 9 क र 9 ख र 10 हाल निर्माण र कार्यान्वयनमा चरणमा छन्। नेपाली सेनाका अनुसार खोकना बुङ्गमती खण्डलाई समेट्ने प्याकेज नम्बर 11 को खरिद प्रक्रिया अतिकरण समस्याका कारण अझै सुरु भएको छैन। द्रुत मार्ग 10.979 किलोमिटर लम्बाइको भएको 7 सुरुङहरू समावेश छन्, जहाँ निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। नेपाली सेनाका अनुसार प्याकेज नम्बर 1 मा महादेवटार सुरुङको कुल लम्बाइ 3355 मिटर रहेको छ। यसमध्ये दायाँ सुरुङको 2228 मिटर 67% र बायाँ सुरुङको 2020 मिटर 61% खनिएको छ। प्याकेज नम्बर 2 मा 1191 मिटर लम्बाइ भएको धेन्द्रे सुरुङले निजगढबाट काठमाडौँतर्फ जाने बायाँ सुरुङ 1728 मिटर र दायाँ सुरुङ 1653 मिटर दुवैमा सफलता हासिल गरेको छ। प्याकेज नम्बर 3 अन्तर्गत बकाइयाको लेन डाँडा र मकवानपुरको गढी गाउँपालिकामा अवस्थित जुम्ल्या सुरुङहरूले उल्लेखनीय प्रगति गरेको छ। निजगढबाट काठमाडौँ जाने 1623 मिटर लामो सुरुङ असार महिनामा सम्पन्न भएको थियो भने काठमाडौँबाट निजगढ जाने 1633 मिटर लामो सुरुङ जेठमा सम्पन्न भएको थियो। प्याकेज नम्बर 4 जसमा 1000 मिटर, प्याकेज नम्बर 6 मा रहेको 2250 मिटर चन्द्रम भिर सुरुङको पोर्टल तयारी कार्य भइरहेको छ र प्याकेज नम्बर 7 मा रहेको 583 मिटर मौरी भिर सुरुङ खरिद प्रक्रियामा सम्झौतापछि डिजाइनमा चरणमा छ। 89वटा योजनाबद्ध पुलहरूमध्ये 85वटा पुलहरूको निर्माणका लागि खरिद सम्झौतामा हस्तान्तरण भएको छ। हालसम्म मकवानपुरको बकाइया EIA र पूरक वातावरण प्रभाव मूल्याङ्कन SEIA अनुसार परियोजना निर्माणका लागि लगभग 17,651 रोपनी जग्गा आवश्यकता पर्दछ। यसमध्ये